रुयो करायो। धेरै त्यो पुलिसहरूलाई पनि डोगेँ मैले, छोडेर बरु समातेर तपाईँहरू लानु, यस्तो नपिट्नु, हाम्रो बलामी मान्छे बुझ्दैन कसैले नि भनेर।
कोहीले ढुङ्गा हान भन्छ, कोहीले के भन्छ, कोहीले पुलिस आएपछि सबै भाग्यो। सबै भागेपछि अनि सबै यहाँतिर भाग्यो, उतातिर भाग्यो, सबै पुलिसहरूले लखेटेर पिट्दै लग्यो।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ एकजना आमा रोइराख्नु भएको छ र आमाले चाहिँ आफ्नो मेरो छोरो बिरामी थियो, यति बेला प्रहरीको हिरासतमा छ भनेर चाहिँ आमा यति बेला पीडामा हुनुहुन्छ। पक्कै पनि दर्शकवृन्द, हिजो यति ठुलो घटना घट्यो कि तर पनि अहिलेसम्म मिडियामा भने किन आउन सकिरहेको छैन, यो विषयलाई पनि हामीले विशेष रूपमा निहालिरहेका छौँ।
ढोका फोरेर त्यहाँ चिउरा राखेको सबै यता फालिदियो। अनि म चाहिँ ढोका थुनेर
तपाईँको पसलभित्र आएर त्यस्तो कार्य गर्नुभयो?
पसलभित्रै आएर त्यस्तो गरिदिएँ।
हामीले सुनेको अनुसार चाहिँ यहाँ जब घरभित्र मान्छे थिए तिनीहरूलाई पनि नेपाल प्रहरीले चाहिँ समात्दै लग्यो भन्ने सुनेको छ, त्यो चाहिँ कतिसम्म साँचो हो?
यो सरस्वती साँचो हो। यहाँ अब हामी कुन अवस्थामा जाने र हाम्रो रोजीरोटी कसरी पाउने भन्ने छलफल गर्नको लागि एउटा कोठामा हाम्रा युवाहरू गएको रहेछ र त्यसपछि गएको अवस्थामा प्रहरी दमनबाट त्यहाँ घरै तोडफोड गरेर, ढोका तोडफोड गरेर हाम्रा केटाहरूलाई जबरजस्ती गरेर लोड गरेर हिरासतमा राखिएको छ।
यतिखेर प्रहरीको स्कटिङमा फोहोरहरूको व्यवस्थापन भइरहेको छ। यहाँ चाहिँ प्रहरीले स्कटिङ गरेर सिसडलबाट चाहिँ फोहोरहरू लिएर गइराखेको छ।
दिदी, हिजो खास यहाँको घटना चाहिँ के भएको थियो त्यसको बारेमा थोरै बताइदिनुहोस्।
खास घटना चाहिँ उहाँहरूको लक्ष्य चाहिँ यहाँको युवाहरूको त्यही बेरोजगारी भएर बसिरहनेहरूले रोजगारी खोज्नु पायो हो।
हजुर,
अनि उहाँलाई रोजगारी नदिकन, रोजगारीको केही छिनोफान नगरिकन उनीहरूले आक्रमण कसरी गरे पनि थाहा भएन क्या मलाई त। म त पसलमा, म यहाँ पसलमा ती सामानहरू दिएर बसिरहेर गफ गरिरहेको दाइहरूसँग, अनि उहाँहरूसँग गफ गरेर बसिरहेको थियो।
तपाईँ के गर्दै हुनुहुन्थ्यो यहाँ?
कसरी हमला पनि भएको थिएन, यहाँ ऐनाबाट हेरिरहेछ त्यहाँ बस्ने दाइहरूले। अनि ओ हेर सावित्री के भयो होला त्यहाँ भनेर सबैले बाहिर हेरेपछि हामी पनि हेरे, सबैले ढुङ्गा हाना हाना आक्रमण, भित्र गएर छिर्ने मान्छेहरूलाई सबैले आक्रमण गरिरह, कोहीले त ढोका ठुन नानी नमाने के
त्यो एक्कासी माहौल चाहिँ कसरी सिर्जना भयो? तपाईँ यहीँको मान्छे एक्कासी भयो भन्नुभयो,
एक्कासी कसरी भयो त्यो नि थाहा भएन मलाई।
अनि यहाँको जनताहरूले, यहाँको बासिन्दाहरूले, स्थानीयहरूले केही नगरी त उहाँहरूले पनि गर्नु भएन होला।
केही नसोचिकन आक्रमण नै गरे के बासिदारहरूलाई। केही नै गरेको छैन, म देखेको चाहिँ छैन मैले चाहिँ त्यो।
उहाँहरूले एक्कासी कसरी आक्रमण गर्नुभयो?
त्यही त बुझ्दै नबुझेर त त्यही कुराले त हामीलाई अल्मलिरहने, अप्ठ्यारो भइरहने।
के के भयो यहाँ? त्यसपछि तपाईँको जब आन्दोलन चल्यो त्यसपछि त्यो कति टाइम जति चाहिँ आन्दोलन चल्यो यहाँ?
1 घन्टा जति भयो होला।
एक घन्टाको क्रममा चाहिँ यहाँ तपाईँको पसल पनि रहेछ, यहाँको स्थानीयहरूले पनि धेरैले मेरो घरको ढोका गयो भन्नुभएको छ, कसैले चाहिँ सिसा गयो भन्नुभयो, तपाईँको चाहिँ यहाँ केही भयो कि भएन?
मेरो त गयो नि त्यो ढोका फोरेर त्यहाँ चिउरा राखेको सबै यता फालिदियो। अनि म चाहिँ ढोका ठुनेर
तपाईँको पसलभित्र आएर त्यस्तो कार्य गर्नुभयो?
पसलभित्रै आएर त्यस्तो गरिदिए।
किन गर्नुभयो होला त्यो? तपाईँको एउटा पसल चलाइराखेको मान्छे, आफ्नो व्यवसाय गराइरहेको मान्छे,
म अफिसबाट आउने बाइक थियो नि, अफिसबाट आउने बाइक यहाँ बाइक रोकेर भित्र छिरिरहेको थियो। अनि उहाँले अर्को बाइक एकजना छिरेको थियो माथि, अनि त्यही पछि पछि के ड्राइभर बाइक एकजना छिरेको थियो, अनि डराएर ताल्चा माऱ्यो माथि गएको थियो। अनि उहाँ न थाहा नै थिएन कि त्यो बाइक अफिसबाट आउने बाइकलाई नि त्यो कसरी भयो भनेर। उहाँ भित्र छिर्ने बित्तिकै सबैले ढुङ्गा हाना हाना गऱ्यो, पुलिसहरूले पनि पछि त्यहाँ गएर सबैले हान्यो यता र उता। अनि त्यो बाइक निर्दोष बाइकलाई पनि टिपेर लग्यो क्या, भित्र बस्ने बाइकलाई पनि। आएको अफिसबाट आउने बित्तिकै गोली त हान्यो भने त्यहाँ ग्यास छरिदिने भनेर पनि तर्साएर, अनि ग्यास नै छर्ने, ग्यास नै पर्काउने, मलाई के थाहा नि ग्यास भन्यो, ग्यासै पर्काउँछ कि भनेर म त रुयो करायो।
गोली नै हानाहान भयो है।
धेरै त्यो पुलिसहरूलाई पनि डोगेँ मैले, छोडेर बरु समातेर तपाईँहरू लानु, यस्तो नपिट्नु, हाम्रो बलामी मान्छे बुझ्दैन कसैले नि भनेर कति वार गरेँ, कोही पनि पछ्याउने नै छैन।
त्यतिसम्म घटना भयो, त्यतिसम्म घटना हुँदा पनि तपाईँहरू यहाँको अहिलेसम्म कतै पनि सञ्चार माध्यममा पनि केही पनि आएको छैन।
अनि कसले गर्ने, कसैले नि वास्ता गरेन यस्तो।
यति बेला चाहिँ किन मौन छ?
न नगरपालिकाले गर्यो, न ललितपुरले गर्यो, न यही ककनी वडाले गर्यो, कसैले पनि गरेको छैन।
तपाईँहरूको माग चाहिँ अब के हुन्छ दिदी?
हाम्रो माग चाहिँ त्यही पिट्ने बाईहरूलाई, बेरोजगारीहरूलाई रोजगार दिनु ल, उनीहरूको जे सहमत छ उनीहरूले चाहेको थियो त्यो सहमत गरेर मात्रै यो फोहोर
यदि तपाईँहरूको यहाँको बासिन्दाले रोजगारी पायो भने चाहिँ तपाईँहरू सहमतिमा जानुहुन्छ?
रोजगारी उहाँहरूलाई पायो भने हामी सहमतिमा जान्छौँ।
बालेन शाह आइसकेपछि चाहिँ धेरै यहाँ चाहिँ व्यवस्थापन चाहिँ धेरै राम्रो भएको छ, पहिलाको मेयरभन्दा अहिलेको बालेन शाहले चाहिँ धेरै राम्रो गर्नुभएको छ भन्ने तपाईँको नजरमा चाहिँ अहिले बालेन शाहले चाहिँ राम्रै काम गरेको हो कि मिडियामा मात्रै राम्रो काम गरेर आएको के लाग्छ?
त्यो त मेरो लागि त पहिलादेखि नै काम राम्रै गरेको जस्तो लाग्यो।
अब हामीले त्यो अब हामी नेता होइन, बटा होइन, के थाहा छ। त्यो टिभीमा हेर्दाखेरि त राम्रै जस्तो कुरा गरेको थियो।
तर पनि तपाईँ यहाँको बासिन्दा हुनुहुन्छ, त्यो टिभीको भन्दा त यहाँको तपाईँहरूले प्रत्यक्ष रूपमा भोग्नुभएको छ नि त।
बासिन्दा यहाँको होइन, म बासिन्दा त माथि थियो, अनि मुख्य बस्ने त तल खलतिरै हो। त्यस्तो
भनेपछि बालेन शाहलाई तपाईँ राम्रो लाग्छ कि लाग्दैन बालेन शाह तपाईँलाई?
बालन शाह त यस्तो हेर्दाखेरि त लाग्दो जस्तै छ।
हुन्छ, यता बुवा पनि हुन्छ। बुवाको घर पनि कहाँ बुवा?
मेरो घर अलि यता वर पर।
तपाईँ त्यो हिजो घटना घट्दा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त यहीँ थियो, हुनु चाहिँ होइन, हामीलाई चाहिँ यहाँ राख्नु दिएन कि त्यहीँ बसिरहेको थियो, त्यहाँ राखेन। पुलिसहरू आएर उता लग्थ्यो, लग्थेपछि अनि पछि के भयो के भयो, सबैले कोहीले ढुङ्गा हान भन्छ, कोहीले के भन्छ, कोहीले पुलिस आएपछि सबै भाग्यो। सबै भागेपछि अनि सबै यहाँतिर भाग्यो, उतातिर भाग्यो, सबै पुलिसहरूले लखेटेर पिट्दै लग्यो। हामीले देखेकोमा सबैलाई पिट्यो।
त्यो घटना चाहिँ 81 घट्यो भन्ने कुरा आएको छ। तपाईँहरूको यहाँको बासिन्दाको माग केही थियो र त्यो माग चाहिँ तपाईँहरूले भन्न खोज्दा चाहिँ नेपाल प्रहरीले प्रतिकार गरेको हो कि?
त्यो माग के हो भनेदेखि यहाँ जागिर पाएन भन्छ होइन, केटाहरूलाई जागिर पाएन, जागिर चाहियो अरे भनेर गरेको हो। जागिर पाएन भनेर फोहोर रोक्या हो। फोहोर रोकेपछि हिजो त्यत्तिकै आएर पिटेर लग्यो भने सबैलाई
जब तपाईँहरू यहाँको बासिन्दाले फोहोर रोक्नुभयो त्यसपछि प्रहरी आएर सबैलाई एकैचोटि पिटेर लगेको हो,
लगेको, सबै एकैचोटि, केही पनि भन्नु पाएन, कसैले कुरा पनि गर्नु पाएन। प्रहरी आएपछि सबै भाग्यो होइन, भागेपछि जो जो भेट्यो उही उही टिपेर लग्यो।
गोली पनि चल्यो यहाँ।
गोली पनि चलेको छैन, गोली चलेको छैन।
तपाईँलाई बालेन शाह चाहिँ कस्तो लाग्छ?
बालेन शाहको अब हामीलाई समाचार पनि सुनेको छैन, केही पनि थाहा छैन हामीलाई।
मेयर भन्ने त थाहा छ होला, काठमाडौँको मेयर भन्ने थाहा छ है।
मेयर बनेको थाहा छ, थाहा छ।
हामीले सुनेको अनुसार चाहिँ यहाँ जब घरभित्र मान्छे थिए तिनीहरूलाई पनि नेपाल प्रहरीले चाहिँ समात्दै लग्यो भन्ने सुनेको छ, त्यो चाहिँ कतिसम्म साँचो हो?
यो सरस्वती साँचो हो। यहाँ अब हामी कुन अवस्थामा जाने र हाम्रो रोजीरोटी कसरी पाउने भन्ने छलफल गर्नको लागि एउटा कोठामा हाम्रा युवाहरू गएको रहेछ र त्यसपछि गएको अवस्थामा प्रहरी दमनबाट त्यहाँ घरै तोडफोड गरेर, ढोका तोडफोड गरेर हाम्रा केटाहरूलाई जबरजस्ती गरेर लोड गरेर हिरासतमा राखिएको छ।
तर पनि पहिलाको जस्तो छैन। जब मेयर बालेन शाह आइसकेपछि धेरै चाहिँ कामहरू अघि बढिरहेको छ भन्ने कुरा आएको छ। तर मेयर बालेन शाह आउनु र पहिलाको अवस्थामा चाहिँ तपाईँहरूले यहाँको बासिन्दाको हिसाबले पनि के कति फरक पाउनुभएको छ?
अहिले बालेन शाह काठमाडौँको सरसफाइमा राम्रोसँग जुट्नु भएको छ, त्यसलाई सेल्युट गर्नुपर्छ। र अहिले यहाँ त अब ककनीले हेर्नुपर्ने हो र नुवाकोट जिल्लाको ककनी पालिका र काठमाडौँ महानगरपालिकाको संयोजन गरेर कुन अवस्थामा जाने, आधुनिकीकरणबाट जानुपर्छ भन्ने उहाँहरूको एउटा मिले महत्त्वको आवश्यकता छ। किनकि सबै थोक सबै एकजनाले मात्र सम्भव छैन, हामी सबै मिलेपछि मात्र सम्भव छ। एक्लै ठुक सुख र सैले ठुके नदी हुन्छ। किनकि काठमाडौँवासीलाई त काठमाडौँ मात्र सफा गर्न त मन लाग्छ नि, तर ककनीलाई चाहिँ ककनी दुर्गन्धी बनाउन त चाहँदैन। त्यही कारणले समन्वयन गर्नुपर्छ भन्ने म भन्ठान्छु।
अलिकति बालेनको नजर चाहिँ नपुगेको हो कि यहाँ भन्ने तपाईँको धारणा त्यो हो?
होइन, बालेनले पनि सहकार्य गर्नुपर्ने देखिन्छ। किनकि अब जुनै कुनै अवस्थामा अब उहाँको काठमाडौँको फोहोर चाहिँ यहाँ ल्याउनको लागि त होइन सिधै ल्याउन त मिल्दैन, त कोर्डिनेसन त गर्नुपर्छ, छलफल गर्नुपर्छ। र ककनीले नसक्ला, बालेन सरले नसक्ला, राज्य पक्षले त हेर्नुपर्छ। राज्य पक्षले चाहिँ यो फोहोरको लागि कुन दृष्टिकोणले हेर्नु भएको छ त्यो त राज्य पक्षले पनि हेर्नु पर्यो त। दुईवटा काठमाडौँ महानगरपालिका र ककनी गाउँपालिकाले मात्र हेरेर त सम्भव छैन। त्यसको लागि यो ककनी र काठमाडौँ महानगरपालिका संयोजन गर्नुपर्छ, ललित पनि संयोजन गर्नुपर्छ। र मेरो सुनाइ अनुसार ललितपुरले चाहिँ कर्मचारी एउटा चालक ड्राइभर राख्नको लागि टेन्डर प्रथा जस्तो 7 लाखदेखि 10 लाखसम्म माग्छ भन्ने चाहिँ सुनाइमा आएको छ। यो कतिसम्मको हो, ललितपुरले यसको स्पष्टीकरण र जानकारी हामीलाई दिनुपर्छ।
हस्, धन्यवाद।
नमस्कार।
अरू कुनै अलिअलि एक दुईजना सब
7 लाख के को लागि माग्छ अरे यस्तो चाहिँ?
यो त्यही ड्राइभर चालकलाई
त्यो हो, यसले प्रश्न बनाउन सर।
जानु त एकचोटिपल्ट।
होइन, सबैको मिलाएर लिगौँ भने एक
होइन, त्यो 7 लाखसम्मको कुरा आयो नि, त्यो चाहिँ
7 लाखको चाहिँ सुन्नु न,
7 लाखको कुरा।
चालकको भनेको छु नि,
हो कि होइन त्यो हामीलाई थाहा छैन, तर हल्ला छ, पैसा बोकेर ड्राइभर बन्न खोजिएको छ।
मैले भनिसकेँ नि त।
बालेन शाहको एरियामा बालेन शाहको फोहोर विसर्जन गर्ने ठाउँको प्रभावित क्षेत्रका युवाहरूले के ड्राइभर जाबो ड्राइभर जागिर खानलाई 7 लाख 10 लाख बोक्नुपर्ने आवश्यक हुन्छ त?
ड्राइभर बन्नलाई 7 लाख बोक्नु पऱ्यो नि।
जाऊँ त म सोधौँला।
जस्तो कि दाइ, यहाँको ड्राइभर, यहाँको फोहोरको गाडी चलाउन ड्राइभर बन्नको लागि चाहिँ एउटा व्यक्तिले 7 लाखसम्म तिर्नुपर्छ भन्ने कुरा हामीले पनि कतै कतै सुन्यौँ। त्यो कुरो चाहिँ वास्तवमा के हो?
यो वास्तविकता मेरो लागि त साँच्चै हो कि जस्तो पनि लाग्छ, किनकि यहाँका हाम्रा ड्राइभरहरूले जो धनी मानी हुन्छ नि त, जो व्यक्तिसँग पैसा हुन्छ त्यो व्यक्तिले 10 लाख तिरेर पनि म ललितपुरमा जागिर खान्छु ड्राइभर बन्नको लागि भनेर यहाँ हुटिङ मचाइराखेको छ। र यहाँ त गरिब व्यक्तिहरू छ, त्यो गरिब व्यक्तिहरूले कसरी उठान पाउँछ त? 7 लाखदेखि 10 लाखसम्म त तिर्न सक्दैन। एउटा ड्राइभर बन्नको लागि रोजीरोटीको लागि अब दसौँ लाख खर्च गर्नुपर्ने अवस्था देखिएको छ।
त्यो चाहिँ ललितपुर महानगरपालिकाले तपाईँ यहाँ चाहिँ ड्राइभर बनाउनुको लागि 10 लाख थियो भने ड्राइभर बनाउँछु भनेको हो
यो ललितपुर महानगरपालिकाले त्यहाँसम्म अहिले होहलामा चलिरहेछ। हाम्रो ड्राइभरले पनि एक दुईजना सीमित हामीले पनि हामीले दियौँ खायौँ भन्ने अवस्था पनि सुनाइमा आएको छ। र त्यसपछि काठमाडौँ महानगरपालिकाले अहिलेसम्म यहाँका व्यक्तिहरूलाई चाहिँ ड्राइभरको लागि आह्वान त गरिएको छैन, तैपनि अहिले 50-60 जनाले चाहिँ त्यहाँ ट्रायल दिइसक्यो ड्राइभर बन्नुको लागि। र काठमाडौँ महानगरपालिकाले चाहिँ अहिलेसम्म चाहिँ यो पैसाको चाहिँ चलखेल गरिएको अवस्था देखिएको छैन।
तर एउटा ड्राइभरै बन्नको लागि त्यति धेरै चाहिँ मान्छे किन खर्च गर्न चाहन्छ, तपाईँलाई कस्तो लाग्छ?
यो त अर्थ लाग्दैन यसको, यो त अनर्थ हो। किनकि ठुलो माछाले बुढा मान्छेलाई खेद्दै खेद्दै खाने जस्तो यो टेन्डरी प्रथा हो कि टेन्डर प्रथा हो। किनकि अब यो त गरी खाने समय हो, समयले कुल्टो फेरिसकेको छ। तैपनि त एउटा रोजगारको लागि दसौँ लाख तिर्ने मान्छे, त्यो मान्छेलाई मैले मान्छे भन्न ठान्दिनँ। किन
त्यो 10 लाख 8 लाख 7 लाख छ नि, त्यो पैसा चाहिँ कसलाई दिने हो?
हजुर
अब नगरपालिकालाई नै कि अब त्यो एजेन्टलाई?
यो सेटिङ मिलाएर खाँदो रहेछ त्यहाँ। यहाँदेखि यो स्थानदेखि तह तब्काबाट सेटिङ मिलाउँदै मिलाउँदै त्यहाँको हाकिमसम्म पनि त्यो रकम पुग्दो रहेछ भन्ने सुनाइमा आएको छ।
भनेको त्यो ग्रुपमा तपाईँका केही यहीँका केही स्थानीय पनि हुनुहुन्छ?
हस्, धन्यवाद।
यहाँका स्थानीयले त दसौँ लाख तिरेर खाइसकेको प्रमाणीकरण भइसक्यो। किन प्रमाण नै भइसक्यो।
प्रमाणितै भइसक्यो।
किनकि ट्रायल दिँदाखेरि अब यो लाइसेन्स रिन्यू नभएको व्यक्तिलाई पनि सिधै नै त्यो रकम बुझाइसकेपछि त्यहाँबाट सबै पास गरेर उसलाई गाडी चालकमा राखिसक्यो र फोहोर पनि यहीँ ल्याइसक्यो।
अहिले उहाँ ड्राइभर हुनुहुन्छ, चलाउनुहुन्छ गाडी, पैसा तिरेर गर्नुभएको उहाँले।
उहाँ ड्राइभर हुनुहुन्छ ढुक्क साथ पैसा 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 हुने चाहिँ ड्राइभर हुन पायो, पैसा नहुने चाहिँ सडकमै सुत्नुपर्ने अवस्था देखियो।
हस्, धन्यवाद।